दर्शकवृन्द नमस्कार। अहिले म उद्योग वाणिज्य सङ्घले आयोजना गरिरहेको सुदूरपश्चिम महोत्सव 2081 को स्थलमा आइपुगेको छु। सुदूरपश्चिम महोत्सव हरेक वर्ष चाहिँ यो वर्ष पनि मङ्सिर 22 गतेदेखि पुस महिनाको पहिलो हप्तासम्म लाग्नेछ धनगढीमा, धनगढीको पशुपति टोलमा। त्यसको तयारी अन्तिम अन्तिम चरणमा पुग्यो, अन्तिम भइसकेको छ भन्नुपर्छ, लगभग तयारी पुरा भइसकेको छ। भोलिदेखि नै महोत्सव सुरु हुन गइरहेको छ। त्यसको बारेमा म अहिले उद्योग वाणिज्य सङ्घ कैलालीका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझासँग केही जानकारी लिने प्रयास गरिरहेको छु। स्वागत छ कार्यक्रम।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? तयारी कतिसम्म भयो, कति बाँकी छ?
तयारी अब करिब करिब हामी अन्तिम चरणमा छौँ। हामीले भर्खरै पनि देखिसक्यौँ। अब तयारी भइसके पश्चात नै भर्खरै एउटा पत्रकार सम्मेलन पनि गरेका छौँ। करिब करिब 99% जस्तो तयारीहरू, स्टलहरू, सचिवालय लगायत सुरक्षाको प्रबन्धहरू सबै व्यवस्था भइसकेको छ। यस पटक सुरक्षाको लागि पनि हामीले निजी सुरक्षाका साथसाथै नेपाल प्रहरी, सशस्त्र प्रहरी र प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग अस्ति बेलुका मात्रै एउटा औपचारिक बैठक बसेर सुरक्षा निकायका सम्पूर्ण प्रमुखहरूसँग बसेर एउटा मिटिङ पनि बसिसकेका छौँ र हामी करिब करिब अन्तिम अन्तिम फिनिसिङ चरणमा छौँ। स्टलहरू लगभग लगभग रेडी छन् र रमाइलो मेला व्यवस्थापनदेखि लिएर अरू कार्यहरू पनि करिब करिब अन्तिम चरणमै पुगिसकेको छ।
यो मैले एउटा प्रश्न चाहिँ सायद यो प्रश्न तपाईँलाई आएको छैन होला।
हजुर
सुदूरपश्चिम महोत्सव आउने बेला हामी सबै उत्साहित हुन्छौँ, खास गरी आयोजक भएर तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ र सुदूरपश्चिम महोत्सव आउँदाखेरि 2 वर्ष भयो लगभग लगातार सायद तपाईँले आयोजना गरेर पहिलादेखि नै हुनुहुन्छ समितिमा, अहिले वरिष्ठ उपाध्यक्ष भइसकेपछि त्यो तपाईँको भित्रको महसुस चाहिँ के हुन्छ सुदूरपश्चिम महोत्सव आउँदाखेरि?
हजुर हजुर। यसले चाहिँ खास गरेर अब सुदूरपश्चिम महोत्सव भने कस्तो भएको छ भने अहिले सम्पूर्ण सुदूरपश्चिमेली वासीको गौरा, तिज, त्यस्तै स्थानीय चाडबाडहरू जस्तै होइन, यो पनि एउटा स्थानीय चाडबाडका रूपमा क्यालेन्डरमै ब्रान्डेड भइसकेको छ। खास गरेर मङ्सिर 22 गतेदेखि पौष 2 गतेसम्म चल्छ भनेर यो चाहिँ करिब 2063 सालदेखि नै हामीले यसलाई त्यस रूपमा चाहिँ ब्रान्डिङ गरेका छौँ होइन। तर आजका डेटसम्म जहिले पनि त्यसरी सुरु हुने भएको हुनाले पनि यो पटक चाहिँ मान्छेहरू यो महोत्सव अब सुरु हुँदैछ र सम्पूर्ण प्रदेशका सुदूरपश्चिमको सबै जिल्लाका स्थानीय उत्पादनहरू पनि यो महोत्सवमा चाहिँ हामीले त्यसलाई चाहिँ ल्याएर एउटा स्टल मार्फत चाहिँ त्यसलाई प्रचार प्रसारहरूमा पनि गर्छौँ, त्यसलाई बिक्री वितरण गर्छौँ। त्यसरी गरेर कतिपय कम्पनीहरूले आफ्ना नयाँ प्रडक्टहरू यो महोत्सवमा पारेर लन्चिङ गर्छन्। अनि यो सांस्कृतिक कला संस्कृति सबैसँग जोडिएको भएर पनि र सम्पूर्ण सुदूरपश्चिमेली वासी एउटै ठाउँमा भेट्न मिल्ने एउटा प्लेटफर्मका रूपमा पनि यसलाई चाहिँ वर्षौँ नभेटेको मान्छे पनि यो महोत्सवमा चाहिँ भेट हुन्छ भन्ने एउटा त्यस्तो हिसाबले पनि एउटा यो चाडबाडको रूपमा पनि ब्रान्डिङ भइसकेको छ। खास गरी यो सुदूरपश्चिम महोत्सव मात्र नभएर राष्ट्रकै एउटा सबै उद्योग वाणिज्य सङ्घहरूले गर्ने महोत्सवमा पनि नम्बर 1 महोत्सवमा पर्छ यो चाहिँ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
सुदूरपश्चिम महोत्सव आयोजना हुँदै गर्दा सुरक्षाको दृष्टिकोणले के कसरी हेर्नु भएको छ? सुरक्षा गत वर्ष पनि लगभग धेरै भिड थेग्नै नसक्ने अवस्थाको पुगेको थियो, भिडलाई चाहिँ कसरी नियन्त्रण गर्ने सोच्नु भएको छ? फेरि राष्ट्रिय कलाकारहरूको पनि उपस्थिति त्यतिकै मात्रामा छ,
हामीले खास गरेर यहाँले भने जस्तै गत वर्ष शनिबारको दिन अत्याधिक भिडका कारणले हामीलाई टिकट काट्न पनि हम्मे भएको थियो। यतिसम्म कि हामीलाई यो टेलिफोनको टावर पनि फोन जाम भइसकेको थियो कि त्यो क्राउड बढी भएर कम्नी बेच्नसम्ममा हामी काउन्टरमा आफै खटिएका थियौँ।
यहाँसम्म कि अध्यक्ष र तपाईँहरू लगायत पनि टिकट बेच्नसम्म लाग्नु भएको थियो।
हाम्रो एउटा गेटमा बसेको मान्छेको अर्को गेटमा बसेको मान्छेसँग फोन सम्पर्क हुन सकिरहेको थिएन, किनभने यो क्राउडले गर्दा फोन नेटवर्क पुरै जाम थियो। त्यसले गर्दा अहिले पनि हामीले नेपाल टेलिकमसँग अनुरोध गरेर 2-3 वटा टावर हामीले यो महोत्सव अवधिभरमा यो ठाउँमा थप्नको लागि मोबाइल टावरहरूको पनि हामीले व्यवस्थाका लागि आग्रह गरेका छौँ। त्यसै गरेर सुरक्षाको व्यवस्थाका लागि हामीले अघि भने जस्तै प्रमुख जिल्ला अधिकारी ज्यूसहित सम्पूर्ण सुरक्षाका निकायहरूसँग हामी बसिसकेका छौँ र प्राइभेट सेक्युरिटीको हकमा चाहिँ हामीले HD quality सहितका उच्च प्रविधिका क्यामेराहरूसहित हामीले एकदम कडा सुरक्षा निगरानीहरू बढाउनेछौँ र पहिलाभन्दा अलिकति स्पेस पनि हामीले चौडा र ठुलो पनि बनाएका छौँ क्षेत्रफलको हिसाबले। त्यसले गर्दा पनि अलिकति क्राउड मेन्टेन गर्न सजिलो हुन्छ कि भन्ने हाम्रो बुझाइ हो।
अनि स्टेजमा पोहोर साल पल्सा धनगढी आउँदाखेरि पल्साको एउटा हातमा सायद लकेट हराएको घटना पनि थियो। त्यति बेलाको त्यो क्राउडलाई अहिले स्टेजभन्दा केही पर राख्नुको लागि अथवा त्यो घटना सुदूरपश्चिमवासीलाई अथवा सुदूरपश्चिमीलाई त्यो लालसना नलागोस् भन्नुको लागि त्यसलाई के कसरी व्यवस्थापन गर्नुभएको छ स्टेज व्यवस्थापन?
अब त्यसलाई चाहिँ खास गरेर अब कलाकारहरू अब फ्यानहरूले चाहिँ एकदमै र फ्यानहरूको जुन कलाकारहरूप्रतिको एकदमै जुन मोह हुन्छ त्यो कारणले पनि नजिकै गएर हातसाथ मिलाउँदाखेरि त्यस किसिमका घटनाहरू हुने गर्दछन्। यसका लागि हामी उहाँहरूलाई पहिले पनि सजग गराउनेछौँ, अलिकति चाहिँ डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोला भन्ने पनि हो। र मलाई लाग्छ यसपटकको महोत्सवमा चाहिँ सुरक्षा व्यवस्था चाहिँ एकदमै कडा र उच्च रहनेछ भन्ने।
हस्, धेरै धेरै धन्यवाद, महोत्सवको शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो मनको कुराहरू राख्ने मौका दिनुभएकोमा।
Thank you. दर्शकबिन, अहिले मसँग हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा। उहाँसँग आज हामीले समग्र सुदूरपश्चिमको एउटा पर्व जस्तै रहेको सुदूरपश्चिम महोत्सवको विषयमा कुराकानी गरेका छौँ। सुरक्षा के कस्तो हुनेछ, कलाकारहरूको व्यवस्थापन कसरी हुनेछ, सुरक्षा व्यवस्थापन, त्यसै गरी महोत्सव योपालि कस्तो तरिकाले भइरहेको छ त्यो विषयमा कुराकानी गरेका छौँ। तपाईँलाई आजको कुराकानी कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई म महेश पनि बिदा हुन्छु। नमस्कार।